सम्पूर्णमा नमस्कार, म राम गुप्ता र आज हामी कुरा गर्छौँ कसरी प्रिपरेसन गर्ने। धेरैले क्वेसन यो सोध्नुहुन्छ कि कसरी पढ्ने, के पढ्ने, अनि 6 महिना छ, म क्लास गरिसकेको छु, फेरि क्लास गर्ने कि नगर्ने, के गर्ने। त्यसको लागि 6 महिनाको लागि मास्टर प्लान छ यहाँ। यसमा तपाईँले सबै कुरा बुझ्नुहुन्छ, कसरी तपाईँ पढ्न सक्नुहुन्छ राम्ररी, बेस्ट स्ट्र्याटेजी के हुनसक्छ त तपाईँको लागि। यो मैले आफ्नो एक्सपिरियन्स अनुसार, मैले पनि लोकसेवा पास गरेको छु, चार चार ठाउँमा नाम निकालेको छु, त्यो सबैको एक्सपिरियन्स अनुसार म बताउँछु। सो कसरी यो गर्ने, 6 महिना छ तपाईँसँग र तपाईँले क्लास गरिसक्नु भएको छ भने तपाईँको लागि यो बेस्ट हुनसक्छ। क्लास फेरि पनि गर्नु पर्दैन, त्यो ट्र्याप मात्रै हो। तपाईँले फेरि क्लास गर्नुहुन्छ भने पनि त्यही कुरा पढाउँछन्, तपाईँले नयाँ केही सिक्नुहुन्न। तर तपाईँले यसरी पढ्दा तपाईँले धेरै कुरा नयाँ सिक्नुहुन्छ। कसरी नयाँ कुराहरू सिक्नुहुन्छ म अहिले बताउँछु। सो तपाईँले आफ्नो 6 महिनालाई 3 2 1 मा डिभाइड गर्नुपर्ने हुन्छ। यसरी 3 2 1 मा डिभाइड गर्नुहोस् आफ्नो 6 महिनालाई। 3 2 1 भनेको के हो भने 3 महिना, 2 महिना र 1 महिना। 3 महिना, 2 महिना र 1 महिना डिभाइड गर्नुहोस्। तपाईँले थ्योरी क्लास कम्प्लिट गरिसक्नु भएको छ, तपाईँको लागि यो भिडियो। थ्योरी क्लास कम्प्लिट गर्नुभएको छैन भने तपाईँले एकपल्ट क्लास गर्नै पर्ने हुन्छ जसरी पनि, तर एकपल्ट मात्रै। फेरि तपाईँले दुईपल्ट तिनपल्ट क्लास गरिदिनुहुन्छ, त्यो वेस्ट मात्रै हो, म यति भनिरहेको छु। तपाईँले एकपल्ट प्रोपर क्लास गर्नुपर्ने हुन्छ। एकपल्ट कसरी क्लास गर्नुहुन्छ त्यो गर्नुहोला मजाले। एकपल्ट थ्योरी क्लास गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले कहिले पनि दोबारा क्लास नपढ्नु होला। तपाईँले रिभिजन चाहिँ गर्नुपर्ने हुन्छ, राम्ररी रिभिजन गर्नुपर्ने हुन्छ। अब रिभिजन कसरी गर्ने त्यो यहाँ म सिकाउँछु। सो तपाईँले 3 महिना, 2 महिना र 6 महिनालाई 3 महिना, 2 महिना र 1 महिनामा डिभाइड गर्ने, 90 डेज, 60 डेज र 30 डेजको प्लान बनाउनु पर्ने हुन्छ। कसरी बनाउने त्यो म अहिले भन्छु। तपाईँले सिलेबस हेर्नुहुन्छ भने सिलेबसमा कस्तो छ भने 100 मार्ककै तपाईँको सेकेन्ड पेपर पनि छ र 100 मार्ककै हाम्रो फर्स्ट पेपर पनि छ। सेकेन्ड पेपर र फर्स्ट पेपर दुवै पेपर 100 100 मार्ककै छ र 100 मार्कमा पनि 20 मार्कको जिके छ र 20 मार्कको पब्लिक म्यानेजमेन्ट छ र 60 मार्कको जब बेस्ड छ। कुनै कुनै सिलेबसमा जस्तै कोशीमा 80 मार्कको छ र 20 मार्कको सेक्सन सी छ। त्यस्तै बागमतीमा हेर्नुहुन्छ भने बागमतीमा एचएको लागि 50 मार्कको फर्स्ट पेपरमा हेल्थ जब बेस्ड छ र 50 मार्कको जिके, आइक्यू र पब्लिक म्यानेजमेन्ट र ग्रामरहरू पनि छ। सो तपाईँले कसरी पढ्नुपर्ने हुन्छ भने दुवैलाई, सेकेन्ड पेपरलाई र फर्स्ट पेपरलाई दुवैलाई सेम प्रायोरिटी दिनुपर्ने हुन्छ, किनभने दुवै 100 100 मार्ककै छ। धेरैले हेल्थको एमसिक्यू मात्रै पढ्ने र सेकेन्ड पेपर छाडिदिने, त्यस्तो गरेर हुँदैन। तपाईँले दुवैलाई सेम प्रायोरिटी दिनुपर्ने हुन्छ र तपाईँले एकपल्ट क्लास गरिसक्नु भएको छ भने फेरि क्लास गरेर कुनै फाइदा हुनेवाला छैन। म फेरि पनि भनिरहेको छु, धेरैजनाले त्यस्तो गर्नुहुन्छ अनि धेरैजनाले केही पनि रिजल्ट पाउनु हुँदैन। तर रिभिजन चाहिँ गरेपछि तपाईँले पर्फर्मेन्समा इम्प्रुभमेन्ट हुन्छ। कसरी पर्फर्मेन्समा इम्प्रुभमेन्ट हुन्छ भने तपाईँले यो हेर्नुहोला, 90 डेज, 60 डेज र 30 डेज। अब तपाईँले सिरियस भएर पढ्नुपर्ने हुन्छ, किनभने तपाईँसँग टाइम थोरै छ, 6 महिना छ, कम्पिटिसन धेरै छ। कम्पिटिसन तपाईँले हेर्नुहुन्छ भने 5000, 3000, 6000 जतिले फर्म भर्छन्। नाम आउने भनेको म्याक्सिमम् अब सबै प्रदेशलाई मिलाउँदा 300-400 सिट हुन्छ। यो पनि धेरै भयो। एक वर्षमा यति सिट हुन्छ र तपाईँले यतिमा आउनुपर्ने हुन्छ, टप 1%, टप 2%मा आउनुपर्ने हुन्छ। त्यसको लागि तपाईँको प्रिपरेसन बेस्ट हुनुपर्छ। तपाईँको प्रिपरेसन बेस्ट हुनुपर्छ। तपाईँले डेली कम्तीमा पनि 10 आवर्स, 10 घन्टा पढ्नै पर्ने हुन्छ। 10 घन्टाभन्दा पनि तपाईँले धेरै पढ्दा हुन्छ, धेरै पढ्नुपर्ने हुन्छ। तपाईँले आफ्नो खाने, सुत्ने र नेसेसरी काम बाहेक अरू सबै टाइम पढ्नुपर्ने हुन्छ। नभए त तपाईँको जब यसरी त हुँदैन नि। सो यसको लागि तपाईँले कसरी प्रिपरेसन गर्ने म अहिले भन्छु। तपाईँले 3 2 1 मास्टर प्लान बनाउने, पहिलो फेजमा 3 महिना, दोस्रो फेजमा 2 महिना र तेस्रो फेजमा 1 महिना। तपाईँले पहिलो फेजमा यो सिलेबसलाई एकदमै राम्ररी पढ्ने, एक एक सबै कुरा पढ्ने, रिभिजन गर्ने। तपाईँले पढिसक्नु भएको छ किनभने थ्योरी क्लासमा, र रिभिजन मात्रै गर्ने हो। नआएको कुरा तपाईँले इन्टरनेटमा हेर्न सक्नुहुन्छ। तपाईँहरूले धेरैजनाले इन्टरनेटको प्रोपर युज गर्नु हुँदैन। मैले प्रोपर युज गर्छु र मैले धेरै कुरा सिकेको छु, तपाईँहरूलाई पनि त्यहीँबाट सिकाउँछु। तपाईँले इन्टरनेटको राम्रो तरिकाले युज गर्दा धेरै कुरा सिकिन्छ। अहिले त एआई छ, सबै कुरा। तपाईँले भिजुअल लर्निङ गर्नु छ भने तपाईँले त्यहाँबाट भिजुअलाइज लर्निङ गर्न सक्नुहुन्छ।
सो त्यसको लागि तपाईँले प्रोपर कन्सेप्टहरू बुझेर पढ्नुपर्ने हुन्छ, मात्र थ्योरी पढेर हुँदैन, तपाईँले बुझ्नुपर्ने हुन्छ। बुझेर पढेपछि धेरै दिनसम्म रिटेन हुन्छ। अनि यो 3 महिनामा तपाईँले बुझेर पढ्नुपर्ने हुन्छ, बुझेर पढ्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले अर्को 2 महिनामा के गर्नुपर्ने हुन्छ भने कहाँ कहाँ विकनेसेसहरू छ, तपाईँले 3 महिना पढ्दै जानुहुन्छ भने त्यसमा धेरै विकनेसेसहरू पत्ता लाग्छ, विक पोइन्टहरू तपाईँले पत्ता लाग्छ। त्यो विकनेसेसहरू हटाउने, क्वेसन म्याक्सिमम् के भन्छ अरे प्र्याक्टिस गर्ने। यसमा अर्को लास्टको 1 महिनामा तपाईँले रिकल गर्ने, स्पिड बढाउने, आफ्नो क्वेसन सोल्भिङको एकुरेसी बढाउने, इक्जाममा कसरी प्रेजेन्ट हुने त्यसको लागि प्रोपर टेम्परामेन्ट सेट गर्ने। सो यो 3 महिना, 3 महिना, 2 महिना र 1 महिना गरेर 6 महिनाको तपाईँले प्लान बनाउनुहोस्। पहिलो फेजमा कसरी पढ्ने भने म बताउँछु यहाँ। पहिलो फेजमा तपाईँले कम्प्रिहेन्सिभ एकदमै डिटेलमा पढ्नुपर्ने हुन्छ। सो यसमा 90 दिनको तपाईँले गोल बनाउनुहोस्, 90 दिनको गोल बनाउनुहोस्। 90 दिनमा तपाईँले जब बेस्ड पढ्नुहोस्, त्यसपछि जिके, पब्लिक म्यानेजमेन्ट, एमसिक्युज गर्नुहोस्, पिवाइक्युज गर्नुहोस्, मिस्टेक बुक्स बनाउनुहोस्, डेली सब्जेक्टिभ एन्सर बनाउनुहोस्, प्रत्येक स्याटरडे मोडल सेट, विक र स्ट्रङ टपिक्स आइडेन्टिफाई गर्नुहोस्। अब कसरी गर्ने त्यो म अहिले भन्छु। तपाईँले डेली कम्तीमा पनि 10 घन्टा पढ्नुपर्ने हुन्छ, डेली 10 घन्टा पढ्नुपर्ने हुन्छ। हप्ताको 6 दिन तपाईँ पढ्नुहोस् यसरी। अब 6 दिन पढ्नको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने तपाईँले अब डेली के के पढ्ने, डेली 4 ब्लकमा डिभाइड गर्ने, डेलीको तपाईँले 4 ब्लकमा डिभाइड गर्ने, 3 घन्टा, 2 घन्टा, 3 घन्टा र 2 घन्टा गरेर 10 घन्टा, 10 घन्टा इफेक्टिभ स्टडी तपाईँले गर्दा हुन्छ। अब 10 घन्टामा तपाईँले 3 घन्टा जब बेस्ड पढ्नुपर्ने हुन्छ। जब बेस्डको कुनै एउटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ। त्यो कसरी सब्जेक्ट डिसाइड गर्ने भने तपाईँले 90 दिनको यसरी प्लान बनाउनुहोस्, 90 दिनको यसरी प्लान बनाउनुहोस्, यो प्रोपर 90 दिनको प्लान बनाउनुहोस्। यसरी 90 डेज कोर्नुहोस् र यहाँ डेट लेख्नुहोस्, जस्तै यहाँ आज कति कति हो अरे 24, 25, सो 26, 27, 28, 29, 30 र स्याटरडे। त्यसपछि फेरि यसरी डेट लेख्नुहोस् र तपाईँले 90 दिनमा के के पढ्नुहुन्छ, कुन दिन तपाईँसँग सिलेबस छ, सिलेबसको कुन कुन टपिक छ त्यो लिस्ट गर्नुहोस् र कुन कुन दिनमा के के कभर गर्नुहुन्छ। तपाईँको विकनेस र स्ट्रेन्थ अनुसार यो रुटिन बनाउनुहोस् कि 90 दिनमा सबै कभर होस् भनेर। 90 दिनमा सबै कसरी कभर होस् भनेर तपाईँले जब बेस्ड डेली पढ्नुपर्ने हुन्छ, एउटा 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 एउटा। जस्तै अब बिएमपी तपाईँले पढ्नु छ भने बिएमपी तपाईँले कति दिनमा कभर गर्न सक्नुहुन्छ, 90 डेज छ भने 90 डेजमा तपाईँले स्याटरडेलाई हटाइदिनुहोस्। स्याटरडेलाई हटाइदिँदा तपाईँले कम्तीमा अब 20 दिन मानौ हटाइदिनुहोस्, तपाईँले 70 दिनमा कसरी कभर गर्नुहुन्छ, 70 दिनमा बिएमपीलाई कति दिन दिनुहुन्छ अनि अरू अरू सब्जेक्टलाई कति दिन दिनुहुन्छ, जसले गर्दा 3 घन्टा पढ्दा फेरि त्यो कभर भइहाल्योस्। सो बिएमपीलाई तपाईँले 3 दिनमा पढ्न सक्नुहुन्छ म्याक्सिमम्। सो बिएमपी लेख्नुहोस्। त्यसपछि तपाईँले 2 घन्टा डेली, 1 घन्टा जिकेलाई दिनुहोस् र 1 घन्टा पब्लिक म्यानेजमेन्टलाई दिनुहोस्। यो सब्जेक्टहरू डेली पढ्ने, फेरि यो सब्जेक्टहरू डेली पढ्ने, जिकेको सानै टपिक पढ्ने 1 घन्टामा, तर डेली पढ्ने। डेली पढ्दा के हुन्छ भने तपाईँले यो जिके र पब्लिक म्यानेजमेन्टहरू गाह्रो सब्जेक्टहरू छ। जब बेस्ड त तपाईँले एकपल्ट पढेपछि फेरि रिटर्न हुन्छ, तर यो सब्जेक्टहरू तपाईँले डेली पढ्दा अलिअलि पढ्दा तपाईँले 90 दिनमा सबै कुरा कभर भइहाल्छ। सो 1 घन्टा पढ्ने तर डेली पढ्ने, 1 घन्टा जिकेको लागि। अब कसरी छुट्याउनुहुन्छ, जिकेमा पनि 14-15वटा यो ठुलो ठुलो टपिकहरू छ, त्यो 14-15वटालाई सानो सानोमा डिभाइड गरेर 1 घन्टाको लागि पढ्ने जति बनाउनुहोस् र पब्लिक म्यानेजमेन्टलाई पनि 1 घन्टा बनाउनुहोस्। त्यसपछि 3 घन्टा यो ब्लकमा के गर्नुहोस् भने तपाईँले 1 घन्टा डेली सेक्सन सी पनि पढ्नुहोस्, 1 घन्टा डेली सेक्सन सी पनि पढ्नुहोस्। यसको लागि पनि रुटिन बनाउनुहोस् र 1 घन्टा डेली सेक्सन सी पढ्नुहोस्। यसरी 3 घन्टा र 2 घन्टा र 1 घन्टा, 3 2 5 1 6 घन्टा भयो, तपाईँलाई 6 घन्टा भयो यसरी। अब तपाईँसँग कति घन्टा छ, 4 घन्टा छ। 4 घन्टा पढ्दा तपाईँले 2 घन्टा क्वेसन सोल्भिङ गर्नुहोस्। सेकेन्ड पेपरको 8 देखि 10वटा क्वेसन लिनुहोस् र तपाईँले यसलाई सोल्भ गर्नुहोस्, सोल्भ गर्नुहोस्। सोल्भ गर्दा 1 घन्टा लागिहाल्छ, 1 घन्टा, 1 घन्टा, सवा घन्टा, र बाँकीको 40-50 मिनट तपाईँले त्यसको एनालाइसिस गर्नुहोस्, कुन कुन मिस्टेक छ त्यो हेर्नुहोस्। सो यसरी क्वेसन सोल्भिङ गर्नुहोस् र त्यसपछि 1 घन्टा के गर्नुहोस् तपाईँले प्रिभियस इयर क्वेसन एउटा डेली बनाउनुहोस्। 90 दिनमा 90वटा तपाईँले एचए र अहेबाको प्रिभियस इयर क्वेसन सोल्भ भइहाल्छ, 90वटाभन्दा धेरै इक्जाम नभएको होला। सो यसरी 90वटा तपाईँले क्वेसन सोल्भिङ गर्नुहोस् डेली पिवाइक्युज, र त्यो 1 घन्टामा तपाईँले 40 मिनट जतिमा सोल्भ गरिहाल्नुहुन्छ, 20 मिनटमा चेक गर्नुहोस्, त्यसको एनालाइसिस गर्नुहोस्। सो यसरी गरेर तपाईँले 1 घन्टा पढ्नुहोस्।
र बाँकीको 1 घन्टा तपाईँले के गर्नुहोस् भने यो जब बेस्डको अथवा यो GK public management section C मध्ये कुनैको 1 घन्टे 1देखि 2 घन्टा तपाईँले यसको एमसिक्यू सोल्भ गर्नुहोस् र एनालाइसिस गर्नुहोस्। त्यो एमसिक्यू सोल्भ र एनालाइसिस कसरी गर्ने त्यो पनि म अहिले भन्छु। सो 10 घन्टा तपाईँले यसरी पढ्नुहोस् र जब बेस्डमा तपाईँले पढ्दा, जब बेस्ड पढ्दा तपाईँले एमसिक्यूको लागि मात्रै नपढ्ने, एमसिक्यूको लागि मात्रै नपढ्ने, तपाईँले सेकेन्ड पेपरको लागि पनि पढ्नुपर्ने हुन्छ। सेकेन्ड पेपरको लागि पनि कसरी कसरी क्वेसन सोध्न सक्छ त्यो पढ्नुहोस् र एमसिक्यूको लागि पनि पढ्नुहोस्। त्यसैले यो 3 घन्टा भनेको फर्स्ट पेपरको लागि मात्रै नभएर सेकेन्ड पेपरको लागि पनि छ, सेकेन्ड पेपरको लागि यहाँ पनि छ, सेकेन्ड पेपरको लागि यो पनि छ। सो यसरी गर्दा सेकेन्ड पेपर पनि कभर भयो र फर्स्ट पेपरको यो अरू अरू टपिक पनि कभर भयो। फर्स्ट पेपरको मात्रै जब बेस्ड कभर भएन। यसरी तपाईँले स्टडी गर्नुहोस्। कम्तीमा पनि 10 घन्टा पढ्नै पर्ने हुन्छ। यो 10 घन्टा भनेको तपाईँले पढ्ने मात्रै हो, अरू कुराहरू 10 घन्टा बाहेकमा गर्नुहोस्। तपाईँले 7देखि 8 घन्टा सुत्नुहुन्छ होला, त्यसपछि 8 घन्टा प्लस 10 घन्टा, 8 10 18, 18 6 24। सो 6 घन्टामा अरू अरू कुराहरू गर्नुहोस्, धेरै कुराहरू छ गर्नको लागि, त्यो गर्नुहोस्। तर यो 10 घन्टा भनेको प्रोपर स्टडी गर्ने, 10 घन्टा तपाईँले पढ्नै पर्ने हुन्छ यदि तपाईँलाई नाम निकाल्नु छ भने। र यो जब बेस्डको तपाईँले यो रुटिन बनाउँदा तपाईँले के गर्नुहोस् भने यो जस्तै बिएमपी राख्नुभयो पहिलो दिन, त्यसपछि अर्को एउटा सानो टपिक राख्नुहोस्, त्यसपछि प्रोग्राम चाहिँ प्रत्येक विकमा एउटा पढ्नुहोस्। प्रोग्राम चाहिँ जस्तै नेसनल इम्युनाइजेसन प्रोग्राम छ, नेसनल इम्युनाइजेसन प्रोग्राम 2 दिन पढ्नुहुन्छ होला। सो यो 2 दिन भनेको प्रत्येक विकमा एउटा एउटा प्रोग्राम राख्नुहोस्। पहिलो विकमा एउटा ठुलो प्रोग्राम राखिदिनुहोस्, दोस्रो विकमा सानो प्रोग्राम जस्तै पिएचसी वार्डसी प्रोग्राम राखिदिनुहोस्। सो यो प्रोग्रामलाई प्रत्येक विकमा पढ्दा के हुन्छ भने प्रोग्राम भनेको एकैपल्ट पढ्न जाँदा लास्टकोतिर अथवा बिचकोतिर जुनै बेला झ्याउ हुन्छ, किनभने प्रोग्राम अलिकति गाह्रो टपिकहरू हो। त्यसैले यो एउटा विकलाई डिभाइड गर्दा तपाईँ के गर्नुहोस् भने यसमा एउटा कम्युनिटीको सब्जेक्ट राख्नुहोस्, एउटा प्रोग्राम राख्नुहोस्, यो जब बेस्डको कुरा भइरहेछ, र एउटा यो क्लिनिकलतिरको राख्नुहोस्। यसरी गर्दा के हुन्छ भने तपाईँले सबैबाट अलिअलि नलेज हुन्छ, कम्युनिटीको पनि हुन्छ, क्लिनिकलको पनि हुन्छ र प्रोग्रामको पनि हुन्छ। अनि अरू अरू जिकेको लागि त तपाईँले डिभाइड गरिहाल्नुहुन्छ टपिकहरू, त्यस्तै पब्लिक म्यानेजमेन्टको लागि भयो, त्यस्तै सेक्सन सीको लागि भयो। यसरी गरेर तपाईँले 90 दिनको रुटिन बनाउने र 90 दिनमा त्यो कसरी कभर गर्न सकिन्छ, 10-10 घन्टा पढेर होस् कि 11-11 घन्टा पढेर होस्, त्यो चाहिँ कभर गर्ने र 6 दिन पढ्ने यो विकको, सातौँ दिनमा के के गर्ने म अहिले भन्छु। अब 3 घन्टामा के के पढ्ने भने 3 घन्टामा तपाईँले थ्योरी पढ्नुहोस्, एमसिक्यूको लागि र सब्जेक्टिभ दुवैको लागि थ्योरी पढ्नुहोस्। कुन जुन सब्जेक्ट छुट्याउनु भएको छ त्यसको जति पोर्सन पढ्नु छ त्यसको लागि थ्योरी र एमसिक्यू दुवै एमसिक्यू थ्योरी र सब्जेक्टिभ थ्योरी दुवै पढ्नुहोस्। अनि 2 घन्टा के गर्नुहोस्, सेकेन्ड पेपरको सोल्भिङ गर्नुहोस्, सेकेन्ड पेपरको सोल्भिङ गर्नुहोस्। यो एक्चुअल इक्जाममा यतिको सोध्छ, 2 घन्टा 15 मिनट हुन्छ। अब तपाईँले डेली 10वटा टार्गेट क्वेसनको टार्गेट गर्नुहोस्, 8वटा लङ, 8वटा सर्ट क्वेसन, 2वटा लङ क्वेसन अथवा 7वटा सर्ट क्वेसन, 3वटा लङ क्वेसन, यसरी गरेर तपाईँले प्याटर्न बनाउनुहोस् र 2 घन्टालाई 70-80 मिनटमा, यो 70-80 मिनट तपाईँले क्वेसन सोल्भिङ गर्नुहोस्, 1 घन्टा 20 मिनट अनि 40देखि 50 मिनट यसको एनालाइसिस गर्नुहोस्, कुन एन्सर मसँग भएन, मिस्टेक भयो र त्यसको बेस्ट एन्सर के हुनसक्छ त्यो खोज्नुहोस्, त्यसको लागि लेख्नुहोस्। अब तपाईँले यसको लागि तपाईँसँग सेकेन्ड पेपरको क्वेसन हुनुपर्छ, सेकेन्ड पेपरको क्वेसन हुनुपर्छ प्रोपर, सेकेन्ड पेपरको कस्तो कस्तो क्वेसन सोध्न सक्छ त्यसको लागि तपाईँले प्रिभियस इयर क्वेसन्स एनालाइसिस गर्न सक्नुहुन्छ। अथवा हाम्रो सिरिज सुरु हुँदैछ all in one series 2.0, all in one series 2.0। त्यसमा हामी के गर्छौँ भने सेकेन्ड पेपरको यो डेली इक्जाम हुन्छ, सेकेन्ड पेपरको 8-8वटा क्वेसन, 10-10वटा क्वेसन, त्यसमा तपाईँ जोइन हुन सक्नुहुन्छ। 100 दिनसम्म इक्जाम हुन्छ। त्यस्तै तपाईँले के गर्न सक्नुहुन्छ भने यो के भन्छ फर्स्ट पेपरको लागि पनि इक्जाम हुँदैछ, त्यसमा पनि इक्जाम तपाईँ जोइन भएर इक्जाम दिन सक्नुहुन्छ। त्यो पनि यो 1 आवरको डेली एमसिक्यू छ, त्यसमा तपाईँले डिभाइड गर्न सक्नुहुन्छ। त्यसमा पनि तपाईँले धेरै टाइम दिनु पर्दैन, यति गर्नुहोस् र त्यहाँ जोइन हुन सक्नुहुन्छ। र तपाईँले यसरी सेकेन्ड पेपरको डेली 10-10वटा अथवा 8-8वटा नै क्वेसन सोल्भ गर्दा 8 9 जा 8-8वटा सोल्भ गर्दा 720वटा क्वेसन सोल्भ गरिहाल्नुहुन्छ तपाईँ 90 दिनमा। 10-10वटा सोल्भ गर्दा त 900 क्वेसन सोल्भ गरिहाल्नुहुन्छ, कति फाइदा छ हेर्नु त। तपाईँले 2 घन्टाको छुट्याउँदा पनि तपाईँले 10-10वटा मात्रै पनि क्वेसन सोल्भ गर्दा तपाईँले 900 क्वेसन सोल्भ गरिहाल्नुहुन्छ।
तपाईँले फेरि क्लास लिन जानुभयो भने के हुन्छ, फेरि त्यहीँ पढाउँछ केही न केही। सो त्यसैले तपाईँले एफेक्टिभ स्टडी गर्नुपर्ने हुन्छ, स्मार्ट स्टडी। यो मात्रै पढेर हुँदैन, कसरी पढ्ने त्यो थाहा हुनुपर्छ तपाईँलाई। सो यो छुट्याउनुहोस् यसरी टाइमहरू र 2 घन्टा सेकेन्ड पेपरको सोल्भिङ गर्नुहोस्। सेकेन्ड पेपरको लागि तपाईँले हाम्रो क्वेसन सिरिज सुरु हुँदैछ, अल इन वान सिरिज, त्यहाँ फर्स्ट पेपर र सेकेन्ड पेपर दुवैको PYQs र प्रोभाबल क्वेसन सबै कुरा दिइनेछ। तपाईँले हेर्नुभएको छैन भने त्यो हेर्नुहोला। हामी आफ्नो आफ्नो टपिकमा अब सेकेन्ड पेपरको टाइम म्यानेजमेन्ट मैले अघि पनि भनिसकेँ। एक्चुअल तपाईँले प्र्याक्टिस गर्दा 6 मिनटमा र 12 मिनटमा सोल्भ गर्ने जति गर्नुहोस्। 6 मिनटमा 5 मार्कको क्वेसन, 12 मिनटमा 10 मार्कको क्वेसन, यसरी गर्नुहुन्छ भने तपाईँले 120 मिनटमै 16वटा क्वेसन सोल्भ गरिहाल्नुहुन्छ, जबकि इक्जाममा 20-15 मिनट अझै बाँचिहाल्छ। सो रुममै यसरी म्यानेजमेन्ट गर्नुभयो भने इक्जाममा तपाईँले सजिलो हुन्छ, टाइम एक्स्ट्रा पाउँछ र लेख्न सजिलो हुन्छ। तर रुममा साथीहरूले के गर्छन् भने 3-3 घन्टा लाएर सेकेन्ड पेपरको सोल्भ गर्छन् र इक्जाममा गएर टाइमै पाएन भनिदिन्छन्, टाइम मिलेन, टाइम म्यानेज गर्न सकेन भन्छन्। सो त्यसरी नगर्नुहोस्। रुममै तपाईँले टाइम म्यानेजमेन्ट गर्नु सिक्नुपर्ने हुन्छ। रुममा कमसेकम मिनिमाइज गर्ने टाइम र इक्जाम हलमा गएर तपाईँसँग टाइम एक्स्ट्रा हुन्छ। नभए रुममै 3 घन्टा 4 घन्टामा सोल्भ गर्नुहुन्छ भने इक्जाममा गएर तपाईँसँग टाइमै हुँदैन। सो यसरी तपाईँले टाइम म्यानेजमेन्ट गर्नै पर्ने हुन्छ। अब त्यसपछि डेली 1 घन्टा तपाईँले जेनरल नलेज पढ्नुहोस् र जेनरल नलेज पढ्दा पनि तपाईँले महिनामा कम्तीमा जब तपाईँले छुट्याउनुहुन्छ भने महिनामा 2-3 दिन करेन्ट अफेयर्स समसामयिकको पढ्नुहोस्, समसामयिकको नोट बनाउनुहोस्। मेजर मेजर समसामयिक जुन हाम्रो लेभलमा सोध्न सक्छ, इम्पोर्टेन्ट इम्पोर्टेन्ट त्यस्तो नोट बनाउनुहोस् र त्यस्तो पढ्नुहोस्। तपाईँले प्रत्येक बुधबार तपाईँले यो के भन्छ अरे गोरखापत्रमा लोकसेवा सामग्री आउँछ, त्यसमा समसामयिकहरू हुन्छ जिकेको, त्यहाँबाट पढ्नुहोस् जिकेको लागि। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। जिके तपाईँले डेली 1 घन्टा पढ्नुहुन्छ। सो बुधबार तपाईँले यस्तो रुटिन बनाउनुहोस् कि म बुधबार गोरखापत्रमा जे जे प्रकाशन हुन्छ त्यो मात्रै पढ्छु, त्यसबाट पनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट हामीले सोध्न सक्ने खालको पढ्छु, नोट बनाउँछु। र पब्लिक म्यानेजमेन्टको पनि तपाईँले आफूसँग नोट होला, त्यो नोटलाई प्रोपर तरिकाले पढ्नुहोस्। एमसिक्यू पनि बनाउन सक्नुहुन्छ। जस्तै पब्लिक म्यानेजमेन्टमा टपिक धेरै छैन र तपाईँले धेरै पढ्नु भएको छ भने तपाईँले एक एक घन्टाको नोट रुटिन बनाउँदा तपाईँले एक दिन हप्तामा अथवा 2 दिन तपाईँले एमसिक्यू सोल्भिङको लागि मात्रै छुट्याउन सक्नुहुन्छ। सो यसरी छुट्याउनुहोस्। जिकेमा पनि त्यहीँ गर्न सक्नुहुन्छ। र 1 आवरमा सेक्सन सी अथवा आइक्यू दुवैमध्ये कुनै एउटा पढ्नुहोस्। सेक्सन सीलाई धेरै इम्पोर्टेन्ट दिनुहोस्, किनभने सेक्सन सी के छ, अयव र एचए दुवैमा छ कोशीमा, तर आइक्यू के छ बागमतीमा एचएमा मात्रै छ। सो बागमतीमा त्यति धेरै सिट नखुलाउन पनि सक्छ र आइक्यू तपाईँले आफै पनि गर्न सक्नुहुन्छ, तर सेक्सन सीको लागि तपाईँले पढ्नै पर्ने हुन्छ। त्यसकै लागि यो कोशीको एचए र अयव दुवैको लागि सेक्सन सी 1 our पढ्नुहोस्। यसलाई पनि 3-4 दिन पढ्नुहोस् र 2 दिन जति एमसिक्यूको लागि छुट्याउनुहोस्, जसले गर्दा एमसिक्यू कभर हुन्छ। र डेली 1 घन्टा तपाईँले प्रिभियस इयर क्वेसन सोल्भ गर्नुपर्ने हुन्छ एचएको अथवा अयवको। यसरी गर्दा 90 दिनमा 19वटा PYQ solve भइहाल्छ। सो यसरी तपाईँले सोल्भ गर्नुहोस् र daily 1 hour theory based MCQs, mix टपिकहरू, पुरानो टपिकहरू पनि आज जुन पढ्नु पायो भने त्यो टपिकहरूको पनि एमसिक्यू सोल्भ गर्नु। जस्तै 3 आवर तपाईँले पढ्नु भएको थियो जो हेल्थको एमसिक्युज, त्यसको एमसिक्यू सोल्भ गर्न सक्नुहुन्छ यसमा। सो यसरी 10 घन्टालाई तपाईँले 3 घन्टा प्लस 1 प्लस 1 प्लस 1 प्लस 2 प्लस 1 प्लस 1, यसरी 3 4 5 6 2 8 2 10, 3 घन्टा तपाईँले जब बेस्ट टपिक पढ्नुहोस्। यसमा फर्स्ट र सेकेन्ड दुवै पेपरको पढ्नुहोस्। 1 घन्टा GK public management section C, 2 घन्टा सेकेन्ड पेपरको सोल्भिङ गर्नुहोस् 10वटा क्वेसन, 1 घन्टा प्रिभियस इयर क्वेसन गर्नुहोस् र 1 घन्टा थ्योरी पढ्नुहोस्। 10 घन्टा इफेक्टिभ स्टडी मात्रै गर्नु छ तपाईँले, केही गर्नु छैन 10 घन्टा, तर यो इफेक्टिभ स्टडी हुनु पर्यो। 10 घन्टामा तपाईँले केही पनि गर्नु भएन। यसरी पढ्नुहोस् 10 घन्टा तपाईँले 90 दिनसम्म, 90 दिनमा धेरै इम्प्रुभमेन्ट हुन्छ। त्यसपछि एमसिक्यू सोल्भिङ स्ट्राटेजी। अब एमसिक्यू कसरी सोल्भ गर्ने, तपाईँले के थाहा हुनुपर्छ भने 20% नेगेटिभ मार्किङ छ रङ एमसिक्यू भयो भने। सो 20% नेगेटिभ मार्किङलाई तपाईँले एकाउन्ट गर्नुपर्ने हुन्छ। अब एमसिक्यूको लागि तपाईँले स्पिड र एकुरेसी दुवै हुनुपर्छ। तपाईँले थाहा छ स्पिड पनि हुनुपर्छ र एकुरेसी पनि हुनुपर्छ। तपाईँले सुरुमा सोल्भ गर्दा सुरुमा सोल्भ गर्दा एकुरेसीमा ध्यान दिने, एकुरेट भइरहेछ कि नै, स्पिड अलिक कम भए पनि हुन्छ। यो 90 डेजमा सोल्भ गर्दा तपाईँले एकुरेसीमा ध्यान दिने, त्यसपछि 2 महिना र 1 महिनामा सोल्भ गर्दा तपाईँले स्पिडमा पनि ध्यान दिनुपर्ने हुन्छ। सो अहिले चाहिँ एकुरेसीमा ध्यान दिने, एकुरेट किन भयो कि भएन। तपाईँले 3 क्याटेगोरीमा एमसिक्यूलाई डिभाइड गर्नुहोस्, एउटा प्रोपर स्योर छु, एउटा कन्फ्युज छु 50-50%, एउटा थाहै छैन। यसरी तपाईँले 3 क्याटेगोरीमा यो डिभाइड गर्नुहोस्। एमसिक्यूलाई सोल्भ गर्ने बेलामा 3 पल्टमा गर्नुहोस्। स्योर भएको बेला ट्याक ट्याक लगाइदिनुहोस्, त्यसपछि कन्फ्युजनमा अलिकति सोचेर लाउनुहोस् र स्योर नभएको बेलामा अब तपाईँले छोड्नुहोस् कि लाउनुहोस्। यसरी गरेर तपाईँले सुरुमा एकुरेसीमा ध्यान दिनुहोस्। त्यसपछि अब रङ एमसिक्यू आइडेन्टिफाई गर्ने 5वटा मिस्टेक हुनसक्छ। तपाईँले एमसिक्यू बनाउँदै जाँदा तपाईँ यदि एमसिक्यू गर्नुहुन्छ भने 5 तरिकाले मिस्टेक हुनसक्छ। 5 तरिकाले कस्तो मिस्टेक हुनसक्छ भने तपाईँलाई एउटा कन्सेप्टै थाहा थिएन, कन्सेप्ट थाहा थिएन, अर्को दुई अप्सन बिच कन्फ्युजन भयो, त्यसले गर्दा पनि इरर हुनसक्छ। त्यसपछि एउटा यो राम्रोसँग पढ्नु भएन, एक्सेप्ट नन मस्ट लिस्टहरू पढ्नु भएन, यसले गर्दा पनि मिस्टेक हुनसक्छ। एउटा पढेको थियो तर याद आएन, पढेको थियो तर याद आएन, मेमोरी रिकल भएन। र एउटा एन्सर चेन्ज गरेर, ओभर थिङ्किङ गरेर एन्सर चेन्ज गरेर कुन तरिकाले एमसिक्यू मिस्टेक भइरहेछ त्यो आइडेन्टिफाई गर्नुहोस् र त्यसमा फोकस गर्नुहोस्। यदि यसले गर्दा मिस्टेक भइरहेछ भने यो फेरि पनि नदोहोरियोस् भनेर राम्रोसँग एनालाइसिस गर्नुहोस्। एमसिक्यू गरेर मात्रै हुँदैन, एनालाइसिस गर्नै पर्ने हुन्छ। त्यसपछि एउटा मिस्टेक बुक बनाउनुहोस्। मिस्टेक बुकमा तपाईँले मिस्टेक भएको अथवा डाउट भएको दुवै कुरा, मिस्टेक पनि भएको र डाउट पनि भएको, मिस्टेक भएको र डाउट भएको दुवै एमसिक्युज यो मिस्टेक बुकमा लेख्नुहोस् र मिस्टेक बुकलाई यो 7औं दिनमा र 30औं दिनमा रिभिजन गर्नुहोस्। सो मिस्टेक बुक बनाउनुहोस् यसरी। मिस्टेक बुकलाई तपाईँले एमसिक्यूमा के के मिस्टेक भइरहेछ त्यो सबै कुरा मिस्टेक बुकमा लेख्नुहोस् र सबै एमसिक्युज नलेख्ने, जुन मिस्टेक छ अथवा डाउटफुल छ त्यो मात्रै लेख्ने। मिस्टेक बुकलाई पनि रिभिजन गर्ने, 7औं दिनमा 30औं दिनमा रिभिजन गर्ने। अब तपाईँले यो फर्स्ट पेपरको मोडल सेट कसरी गर्ने भने तपाईँले 25 मिनटमा स्योर भएको क्वेसनहरू राख्नुहोस्। 25 मिनटमा स्योर भएको क्वेसनहरू बनाउनुहोस्। त्यसपछि कन्फ्युज भएको एलिमिनेट गर्न सक्ने क्वेसन 12 मिनटमा र अरू अरू क्वेसन 5 मिनट जति लगाएर बनाउनुहोस्। एउटै एमसिक्यूमा धेरै टाइम नदिनुहोस्, जसले गर्दा झनै गाह्रो हुन्छ। र यो यसरी तपाईँले एमसिक्यू गर्नुहोस्, आइडेन्टिफाई गर्नुहोस् मिस्टेकहरू। तपाईँले क्वेसन एलिमिनेट गर्न सक्ने खालको हुनुपर्छ, अप्सन राम्ररी तरिकाले पढ्नुपर्छ। सकेसम्म तपाईँले ओएमआर सिट फोटोकपी गरेर त्यहाँ एमसिक्यू गर्नुहोस्, किनभने इक्जाममा टाइम म्यानेजमेन्टको थाहा हुन्छ। यसरी एबिसिडी अप्सनहरू लाउनुहोस्। सो यसरी गर्नुहोस्। र स्याटरडे यो सबै 6 दिनसम्म गर्ने हो। र स्याटरडे हप्ताको इन्डमा तपाईँले के गर्नुहोस् भने स्याटरडेमा तपाईँले अर्कै तरिकाले पढ्नुहोस्। स्याटरडेमा तपाईँले फुल मोडल इक्जाम दिनुहोस्, एउटा फुल लेन्थको फर्स्ट पेपरको मोडल इक्जाम दिनुहोस्, 45वटा एमसिक्युज भएको, सरी 50वटा एमसिक्युज भएको 45 मिनट लगाएर इक्जामको कन्डिसनमा यसको लागि तपाईँले कोचिङहरूमा इक्जाम दिन सक्नुहुन्छ। सो यो फुल मोडल सेट गर्नुहोस् एउटा फर्स्ट पेपरको, र सेकेन्ड पेपरको पनि एउटा फुल मोडल सेट गर्नुहोस्, सेकेन्ड पेपरको पनि फुल मोडल सेट गर्नुहोस् र फर्स्ट पेपरको एनालाइसिस पनि गर्नुहोस्। फर्स्ट पेपरको एनालाइसिस गर्नुहोस्, कति कति स्कोर आइरहेछ, रङ कुन टपिकहरू भइरहेछ, यो एनालाइसिस गर्नुहोस्। यो पनि हाम्रो अल इन वान सिरिजमा हुँदैछ। त्यसको पनि अब प्रत्येक स्याटरडे एउटा मोडल सेट हुन्छ। सो त्यहाँ तपाईँ जोइन भएर धेरै कुरा सिक्न सक्नुहुन्छ। अब सेकेन्ड पेपरको पनि फुल मोडल सेट गर्नुहोस् र सेकेन्ड पेपरको पनि राम्रो तरिकाले एनालाइसिस गर्नुहोस्। त्यसपछि त्यो विकमा पढेको सबै कुरा त्यो स्याटरडे रिभाइज गर्नुहोस्। तपाईँले 1 घन्टा एमसिक्यूको लागि दिनुभयो, 2 घन्टा सेकेन्ड पेपरको लागि, अझै तपाईँसँग 7 घन्टा हुन्छ। 7 घन्टामा मजाले रिभाइज गर्नुहोस्। यो सबै पढेको कुराहरू मिस्टेक बुक हेर्नुहोस्। तपाईँले मिस्टेक बुक जुन बनाउनु भएको छ जसमा तपाईँले एमसिक्युज मिस्टेक भएको कुराहरू लेख्नु भएको छ, त्यो सबै एनालाइसिस गर्नुहोस् र अर्को विकमा के के पढ्ने भनेर प्लानिङ गर्न सक्नुहुन्छ। सो यो फर्स्ट 90 डेजलाई तपाईँले यसरी पढ्नुहोस् र प्रत्येक विकपछि तपाईँले एनालाइसिस गर्नुहोस् कि कस्तो कस्तो मिस्टेक भइरहेछ, एमसिक्यूमा कति पर्सेन्ट एकुरेट भइरहेछ, जब बेस्डमा कति पर्सेन्ट स्कोर आइरहेछ, सेकेन्ड पेपरमा कति स्कोर आइरहेछ, त्यो सबै राम्रोसँग एनालाइसिस गर्नुहोस्। तपाईँले यो डाटा हेरेर तपाईँले म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ आफ्नो प्रिपरेसनलाई। यसरी तपाईँले 30 दिन, सरी 60 दिनसम्म, सरी 90 डेजसम्म पढ्नुभयो भने तपाईँको धेरै कुरा इम्प्रुभमेन्ट हुन्छ। 90 डेजमा तपाईँले यसरी पढ्दा पहिला त सेकेन्ड जब बेस्डको राम्रोसँग रिभिजन भयो, जब बेस्डको राम्रोसँग रिभिजन भयो, त्यस्तै तपाईँको प्रत्येक दिन एउटा पिवाइक्युज बन्यो, प्रत्येक दिन एउटा पिवाइक्युज बन्यो, प्रत्येक दिन सेकेन्ड पेपरको 10-10वटा क्वेसन भयो, स्याटरडे स्याटरडे मोडल सेट भयो, स्याटरडे स्याटरडे एउटा सेकेन्ड पेपरको मोडल सेट भयो, प्रत्येक दिन GK, public management, section C, कुनै दिन आइक्यू यस्तो बनाउनु भयो, प्रत्येक दिन तपाईँले थ्योरीको एमसिक्युज गर्नुभयो। सो यसरी प्रत्येक दिन 10 घन्टामा यति धेरै कुरा पढ्न सक्नुहुन्छ तपाईँ, तर तपाईँले स्मार्ट तरिकाले स्ट्र्याटेजी बनाउनु पर्ने हुन्छ। सो यसरी 90 डेज पढ्नुहोस्, 90 डेजमा तपाईँको इम्प्रुभमेन्ट धेरै हुन्छ। 90 डेजमा कम्तीमा पनि 60% त नलेज आइहाल्छ इक्जामको लागि। अब तपाईँले 2 महिना बाँकी, अब 2 महिना के गर्नुहोस् भने 2 महिना पनि तपाईँले त्यस्तै प्लान बनाउनुहोस्, 2 महिनामा कसरी रिभिजन गर्न सकिन्छ। अब 2 महिनामा गर्दा तपाईँले त कम टाइम लाग्छ होला, किनभने तपाईँले 90 डेजमा सबै कुरा पढिसक्नु भएको छ। अब 2 महिनामा तपाईँले 90 डेज पढ्दा कुन कुन टपिक अझै पनि बाँकी छ, गाह्रो लागिरहेछ, अथवा कुन कुन टपिक पढ्न सकिएन राम्ररी, त्यसलाई बढी फोकस गरेर तपाईँले त्यस्तै प्लानिङ गर्नुहोस्। र अब के गर्नुहोस् भने तपाईँले अब के गर्नुहोस्, अब 2 महिनामा तपाईँले त्यस्तै गर्नुहोस् र तपाईँले यदि 90 डेजमा तपाईँले प्रत्येक दिन 8-8वटा सेकेन्ड पेपर बनाउन सक्नुहुन्छ, तर अबको 2 महिनामा तपाईँले 10-10वटामा अलिकति इन्क्रिज गर्नु पर्यो, लेभल यसमा इन्क्रिज गर्नु पर्यो। र स्याटरडे पनि तपाईँले के गर्नु पर्यो, स्याटरडे 6 दिन त त्यस्तै नै पढ्ने हो, अहिले पनि 6 दिन त्यस्तै नै पढ्ने हो, तर टाइम चाहिँ तपाईँले कम लाग्छ अहिले पढ्दाखेरि, त्यसैले 2 महिना राखेको छ। अब स्याटरडे स्याटरडे तपाईँले 2वटा फर्स्ट पेपरको मोडल सेट बनाउनुहोस्, सेकेन्ड पेपरको पनि एउटा अथवा 2वटा गर्नुहोस्, मिक्स्ड टेस्टहरू दिनुहोस् तपाईँले, एन्सर राइटिङ र डेलीको एमसिक्युज कन्टिन्युस गर्नुहोस् र सेकेन्ड हरेक स्याटरडे एनालाइसिस गर्नुहोस्। यसरी गर्नुहोस् तपाईँले 2 महिना, 2 महिना पनि तपाईँले सेम प्याटर्न फलो गर्नुपर्ने हुन्छ। र जुन जुन विक सब्जेक्टहरू छ, विक टपिकहरू छ, जुन 90 डेजमा पढ्न सकिन्छ, त्यसलाई बढी फोकस गरेर बनाउनु पर्ने हुन्छ। र तपाईँले एमसिक्युज बनाउँदा अब टाइमलाई अलिकति टाइम बढाउनुहोस्, मतलब टाइमलाई कम गर्नुहोस् भन्नुको अर्थ पहिला 1 घन्टा लाग्थ्यो भने अहिले 40 मिनटमा आउनुपर्छ। यसमा स्पिड बढाउनुहोस्, स्पिड बढाउनुहोस्। माथि एकुरेसी तपाईँले बढाउनु भएको छ, एकुरेसी बढाउनु भएको छ, यसमा स्पिड बढाउनुहोस्। यसरी 60 डेज प्लान बनाउनुहोस् 2 महिनामा। त्यसपछि लास्टको 1 महिनामा पनि तपाईँले अब ऱ्यापिड रिभिजन गर्नुपर्ने हुन्छ। अब एक दिनमै कसरी टपिक गर्ने, एक एक दिनमा दुई दुई दिनमा म्याक्सिमम् तपाईँले टपिक गर्नुहोस् सबै टपिक्स। र यसरी तपाईँले 1 महिनाको लागि पनि प्लान बनाउनुहोस्। 1 महिनामा पनि 10 घन्टादेखि अब अलिकति 12 घन्टा बढाउन सक्नुहुन्छ, जसमा तपाईँले सेकेन्ड पेपरको एमसिक्युज 12वटा गर्न सक्नु, सेकेन्ड पेपरको क्वेसन 12वटा गर्न सक्नुहुन्छ, यो फर्स्ट पेपरको एमसिक्युज दुई दुईवटा मोडल सेट गर्न सक्नुहुन्छ। सो यसरी गरेर तपाईँले स्पिड बढाउनुहोस् लास्टको 1 मन्थमा र फेरि त्यस्तै नै पढ्नुहोस्। सो यसरी तपाईँले गर्नुहोस्। र रिभिजनको लागि तपाईँले रिभिजन कसरी गर्ने, पहिलो दिन गर्ने, स्याटरडे गर्ने र लास्टमा एक महिनाको एक दिन कुनै दिन मिलाएर तपाईँले गर्न सक्नुहुन्छ, अथवा कुनै महिनाको लास्ट स्याटरडे छ त्यो दिन तपाईँले रिभिजन गर्न सक्नुहुन्छ। सो रिभिजनको लागि 1-7-30 को रुल अपनाउनु र यसरी तपाईँले रिभिजन गर्नु। तपाईँको एउटा टपिक कम्प्लिट हुँदा तपाईँको यति धेरै कुरा तपाईँले आउनुपर्छ, कन्सेप्ट तपाईँले रिकल गर्न सक्नुपर्छ, एमसिक्यू सोल्भ गर्न सक्नुपर्छ, त्योसँग रिलेटेड रङ अप्सनहरू एक्सप्लेन गर्न सक्नुपर्छ, पिवाइक्यू सोल्भ गर्न सक्नुपर्छ, त्योसँग रिलेटेड 5 मार्क 10 मार्कको क्वेसन आउनुपर्छ, टाइमभित्र लेख्न सक्नुपर्ने हुन्छ। सो 6 महिनाको फाइनल टार्गेट के छ, पहिलो 3 महिनामा यसरी गर्ने, 13वटा तपाईँको फुल मोडल सेट हुन्छ, प्रत्येक स्याटरडे 13वटा सेकेन्ड पेपरको फुल मोडल सेट हुन्छ, प्रत्येक दिन 10वटा सब्जेक्टिभ एमसिक्युज अथवा 8वटा यसरी हुन्छ, प्रत्येक दिन एमसिक्युज, प्रत्येक दिन पिवाइक्युज एउटा हुन्छ, कम्प्रिहेन्सिभ रिभिजन हुन्छ। नेक्स्ट 2 महिनामा पनि त्यही रिभिजन हुन्छ र मोडल सेट पनि हुन्छ र सेकेन्ड यो फर्स्ट पेपर मोडल सेट पनि हुन्छ, दुई दुईवटा गर्दा। र लास्टको 1 महिनामा पनि त्यस्तै मिस्टेक बुकहरू यसमा धेरै रिभिजन गर्नुहोस्, यसमा डाटाहरू हेर्नुहोस्। सो यसरी तपाईँले रिभिजन गर्नुहोस् र 6 महिनामा तपाईँको प्रिपरेसन एकदमै बेस्ट हुन्छ, यो म ग्यारेन्टी लिन्छु। तर तपाईँले यसरी पढ्नुपर्ने हुन्छ, 10 घन्टा पढ्नुपर्ने हुन्छ, टाइम वेस्ट गर्नु भएन, घुम्नु भएन, तपाईँहरूले अरू ठाउँमा गएर यो टाइम वेस्ट नगर्ने, बिचबिचमा घर नजाने, यसरी नगर्नुहोस्। अनि 6 महिना मजाले पढ्नुहोस्। 6 महिनामा तपाईँले धेरै कुरा रिभिजन गरिहाल्नुहुन्छ। र तपाईँले फेरि पनि क्लास गर्ने सोचमा हुनुहुन्छ भने क्लास चाहिँ नगर्नुहोस्। क्लास गरेर केही पनि हुँदैन। ल म यति भने, क्लास गरेर त्यो टाइम वेस्ट मात्रै हुने हो। सेकेन्ड पेपरको लागि पनि क्लास नगर्नुहोस्, त्यो आवश्यक छैन। तपाईँले सेकेन्ड पेपरको के गर्न सक्नुहुन्छ भने क्वेसन तपाईँले राख्ने र क्वेसनको बनाउने, आफैले नआएको कुरा अरूको सल्युसनबाट हेर्ने। सेकेन्ड पेपर भनेको के हो, क्लास गर्नुभन्दा नि तपाईँले लेख्न आइरहेछ कि आइरहेको छैन। यदि कन्सेप्ट बुझ्नु भएको छैन भने क्लास गर्नुहोस्, तर कन्सेप्ट बुझ्नको लागि पनि अहिले धेरै एआईहरू छ, के के छ, त्यहाँबाट बुझ्नुहोस् र हाम्रो जोइन गर्न सक्नुहुन्छ सिरिज। त्यसमा हामीले धेरै पैसा पनि छैन, 1200 छ, म्याक्सिमम् 1400 छ न्युको लागि। यतिमा तपाईँले क्लास गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ कि मैले प्रत्येक लेखेको मोडल सेट, लेखेको सेकेन्ड पेपरको चेक पनि गरोस्, कसैले चेक गरेर इभ्यालुएसन गरिदियोस्, झन् प्रिपरेसनमा राम्रो हुन्छ। त्यसको लागि पनि हाम्रो सुपर 30 ब्याच छ। सुपर 30 ब्याचमा तपाईँ जोइन हुन सक्नुहुन्छ। यसमा जोइन भएर तपाईँले के पाउनुहुन्छ भने तपाईँको सेकेन्ड पेपरको चेक गरिन्छ, त्यसमा इभ्यालुएसन गरिन्छ, कुन मिस्टेक छ त्यो पनि बताइदिन्छ र त्यसको मार्किङ पनि गरिन्छ। सो सेकेन्ड पेपरको लागि यो फेसिलिटी छ र फर्स्ट पेपर सेकेन्ड पेपरको लागि यस्तो छ। तपाईँले यदि हाम्रो सिरिजमा जोइन हुनुहुन्छ भने तपाईँ जुन स्याटरडे छुट्याउनु भएको छ त्यो दिन हामी क्लास पनि गराउँछौँ, लाइभ क्लास। तपाईँले त्यहाँबाट मोडल सेट दिन सक्नुहुन्छ। सो यसरी तपाईँले गर्नुहोस् र जोइन भएर पनि पढ्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले डेली 1 घन्टा जुन छुट्याउनु भएको छ थ्योरीको लागि, त्यसमै इक्जाम दिन सक्नुहुन्छ। सो तपाईँले एक्स्ट्रा केही गर्नु पर्दैन त्यसको लागि हाम्रो सिरिजमा जोइन हुँदा, र तपाईँको प्रिपरेसन पनि राम्रो हुन्छ त्यहाँ। किनभने फर्स्ट पेपरको इक्जाम लिँदा पनि जब बेस्टमा हामी प्रिभियस इयर क्वेसन राख्छौँ, ट्यागिङ गरेर राख्छौँ कुन इयरमा सोधेको छ। सेकेन्ड पेपरको पनि त्यस्तै। सो तपाईँ त्यहाँ जोइन भएर गर्न सक्नुहुन्छ र तपाईँले यसरी पढ्नुहोस्, तपाईँले सबै कुरा सिक्नुहुन्छ र यसरी गर्दा तपाईँको रिभिजन बेस्ट हुन्छ। तर तपाईँले एकदमै कमिटेड भएर पढ्नुपर्ने हुन्छ। तपाईँले बिचमा यो छाड्नुपर्ने हुँदैन, किनभने बिचमा छोड्नुभयो भने फेरि कन्टिन्यू गर्नुपर्ने हुन्छ। त्यसैले यसलाई कन्टिन्यू राखेर एकदमै एक्सट्रिम इमर्जेन्सी छ भने घर जानुहोस्, नभए तपाईँ जहाँ पढ्दै हुनुहुन्छ त्यहीँदेखि पढ्नुहोस् र यो रिभिजन फलो गर्नुहोस्, तपाईँको बेस्ट प्रिपरेसन हुन्छ। म यति भनिरहेको छु। पहिलोमा 60% हुन्छ, सेकेन्ड फेजमा तपाईँको 30% भयो, थर्ड फेजमा 10% गरेर तपाईँको 100% प्रिपरेसन हुन्छ। तपाईँले नयाँ नयाँ कुरा सिक्नुहुन्छ। तपाईँले जस्तै फर्स्ट फेजमा तपाईँले 1 आवर जुन एमसिक्यू गर्नु भइरहेछ त्यसमा एउटा बुक गर्नुहोस्, सेकेन्ड फेजमा तपाईँले अर्को बुक गर्नुहोस्, थर्ड फेजमा अर्को बुक गर्नुहोस्। यसरी गर्दा 3-4वटा बुक पनि कभर हुन्छ र तपाईँको प्रिपरेसन बेस्ट हुन्छ। एमसिक्यूको लागि मात्रै बुक युज गर्नुहोस्, थ्योरी पढ्नको लागि आफ्नो नोट युज गर्नुहोस्, नोटमा जे टपिकहरू छैन त्यो मात्रै बुकबाट हेर्नुहोस् र थ्योरी नोट पढ्दा जब तपाईँ एमसिक्युज गर्नुहुन्छ, एमसिक्युजमा भएको मिस्टेकहरू थ्योरिज नोटमा पनि लेख्नुहोस् फर्स्ट फेजमा, जसले गर्दा सेकेन्ड फेजमा पढ्नुहुन्छ भने त्यही थ्योरी पढ्दा त्यो एमसिक्युजको पोइन्ट पनि तपाईँको कभर हुन्छ। सेकेन्ड फेजमा एमसिक्युज प्र्याक्टिस गर्दा पनि मिस्टेक भएको नोट के भन्छ अरे थ्योरीमा लेख्नुहोस् र थर्ड फेज पढ्दा तपाईँले त्यो फेरि थ्योरिज रिकल गर्दा त्यो एमसिक्युज पनि कभर हुन्छ। सो यसरी तपाईँले पढ्नुहोस् र यसरी पढ्दा तपाईँको बेस्ट प्रिपरेसन हुन्छ, म यति ग्यारेन्टी लिन्छु। यो स्ट्रिक्ट भएर पढ्नुपर्ने हुन्छ। तपाईँले धेरै कुरा यताउता नहेर्नुहोस्, नयाँ नयाँ क्वेसनहरू धेरै नपढ्ने, जे आफ्नो नोटबुकहरूमा छ त्यो मात्रै हेर्ने र प्याटर्न हेर्ने, एमसिक्युजमा प्याटर्न हेर्ने, कस्तो कस्तो एमसिक्यू सोधिरहेछ प्रिभियस इयर क्वेसनमा त्यो प्याटर्न हेरेर पढ्ने। धेरै नयाँ कुराहरू सिकेर केही पनि हुँदैन। सो पटक पटक रिभिजन गर्ने आफ्नो नोटमा भएको कुराहरू र एमसिक्युज गर्दै जाँदा आएको नयाँ कुराहरू बरु नोटमा लेख्ने। तर फेसबुकमा के भइरहेछ अथवा सोसियल मिडियामा के भइरहेछ त्यसमा धेरै फोकस नगर्नुहोस्। यो प्रिपरेसन भनेको मात्रै पढेर हुँदैन, स्मार्ट स्टडी गर्नुपर्ने हुन्छ। के पढ्ने त्यो तपाईँले थाहा हुनुपर्छ, राम्ररी प्रोपर डाइरेक्सनमा पढ्नुपर्ने हुन्छ र कन्सेप्ट बुझेर पढ्नुपर्ने हुन्छ। पढेर मात्रै हुँदैन, कन्सेप्ट बुझ्नुपर्छ। तपाईँले लेख्ने बेलामा तपाईँले सकेसम्म आफ्नो एन्सर लेख्नुहोस्, अरूको एन्सरभन्दा पनि आफ्नो एन्सर बेस्ट हुन्छ र अरूको एन्सरको लागि रेफरेन्स लिनुहोस्, जुन आफ्नो नोटबुकमा छैन त्यो मात्रै अरूको एन्सरबाट लेख्नुहोस्। त्यसको लागि तपाईँले हाम्रो फलो गर्न सक्नुहुन्छ, तपाईँको टाइम बचाउनको लागि मात्रै। नभए त्यो पनि आफै खोज्न सक्नुहुन्छ भने आफै खोजेको राम्रो। तर यो सेकेन्ड पेपरको अथवा फर्स्ट पेपरको फेरि क्लास गर्ने त्यो भनेको वेस्ट अफ टाइम मात्रै हो। तपाईँले त्यस्तो नगर्नुहोस् र फर्स्ट पेपरको सेकेन्ड पेपरको राम्ररी प्रिपरेसन गर्नुहोस्, तपाईँको नाम आउँछ आउँछ। सो अहिलेलाई यति नै। अरू केही डाउट भए तपाईँ मसँग जुनै बेला सोध्न सक्नुहुन्छ।
अनि तपाईँले हाम्रो ग्रुपमा जोइन हुनको लागि 9829022630मा वाट्सएप गर्नुहोस्। हामी अलवेज एभाइलेबल हुन्छौँ। सो यसमा तपाईँ जोइन हुन सक्नुहुन्छ। 8 गतेदेखि, भदौ 8 गतेदेखि हाम्रो सुरु हुँदैछ। यसमा तपाईँ जोइन भएर राम्ररी प्रिपरेसन गर्न सक्नुहुन्छ। हस्, अहिलेलाई यति नै, धन्यवाद।